हेवा जलविद्युत आयोजनाबाट उत्पादित विद्युत अहिले केन्द्रीय प्रसारण लाइनमा धमाधम प्रवाह भइरहेको छ। 22.1 मेगावाट लक्ष्यको तल्लो हेवाको अहिलेको वास्तविक उत्पादन 22.34 मेगावाट रहेको प्राविधिकहरूको भनाइ छ। परीक्षणको 15 दिनपछि उत्पादित विद्युत बिक्री गर्न थालिने भएको छ। फिदिम स्थित थापाटारको काबेली कोरिडोर 132 केभी प्रसारण लाइन आयोजनाको सबस्टेसनबाट तल्लो हेवाको विद्युत केन्द्रीय प्रसारण लाइनमा पठाउन थालिएको हो। यस आयोजनाबाट जेठ र मङ्सिर बीचको 6 महिनासम्म 22.34 मेगावाट विद्युत उत्पादन हुने बताइएको छ। खोलाको पानी घट्ने सिजन मङ्सिर वैशाखको 6 महिना बीचमा 10 देखि 12 मेगावाटसम्म उत्पादन हुनेछ। यहाँका हेवा र फेमे 2 खोलाको पानी जोडेर तल्लो हेवा जलविद्युत आयोजना निर्माण भएको हो। प्रति सेकेन्ड 16 मिटर क्युबिक अर्थात् 17,000 लिटर प्रवाह हुने पानीको प्रवाहबाट 22.34 मेगावाट विद्युत उत्पादन भइरहेको हो। अहिले तल्लो हेवाबाट 24 मेगावाटसम्म उत्पादन गर्न सकिने पानी उपलब्ध रहेको छ। नेपाल विद्युत प्राधिकरणको सम्झौता अनुसार 22.34 मेगावाट मात्र विद्युत उत्पादन गरिएको छ। यहाँबाट प्रतिदिन उत्पादित 5,70,000 युनिट विद्युतबाट 22 लाख रुपैयाँसम्म आम्दानी हुने आयोजनाले जनाएको छ। जलविद्युत कम्पनीहरूबाट नेपाल विद्युत प्राधिकरणले प्रति युनिट वर्षायामको 4 रुपैयाँ 80 पैसा र सुक्खायामको 8 रुपैयाँ 40 पैसामा विद्युत खरिद गर्दै आएका छन्। तल्लो हेवा आयोजना माउन्टेन हाइड्रोपावर लिमिटेडले निर्माण गरेको हो। विभिन्न व्यवधानका कारण तल्लो हेवाको काम ढिलो सम्पन्न भएको हो। यसको 5300 मिटर दूरीको सुरुङ र 600 मिटर पेनस्टक बनाइएको छ। हेवातिरको इन्टेन फिदिम नगरपालिका 11 नागिन सेजेपा र हिलिहाङ गाउँपालिका 7 भार्पाको सीमामा बनेको छ। विद्युत गृह फिदिम 4 को सरन्तामा छ। 3 अर्ब 66 करोड रुपैयाँमा सक्ने गरी बनाउन थालिएको तल्लो हेवाको लागत 70 करोड रुपैयाँले बढेको जनाइएको छ। नाकाबन्दी, भूकम्प, आन्तरिक विवादले बीचबीचमा काम रोकिँदा लागत बढेको आयोजनाले जनाएको छ। विक्रमसम्म 2074 असारमा सक्ने सम्झौतामा 2070 मङ्सिरदेखि तल्लो हेवाको निर्माण थालिएको थियो। यो आयोजना निर्माणमा 12 राष्ट्रिय वाणिज्य बैंकहरूको 70% लगानी रहेको छ।